ल सबैलाई नमस्कार छ है। अब सुरु गर्नु। अब आज हामी हिजो हामीले त्यो भाग गर्ने गऱ्यौँ। अब आज हामी एलसिएम एचसिएफ, एलसिएम एचसिएफ यो पनि धेरै चार पटक सोधे, चार पटक सोधेको। अब यहाँ हेर्नु है, अब एलसिएम भनेको यो चाहिँ के हो भने ले निशेष भाग जाने, निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या, सबैभन्दा सानो सङ्ख्या, लोएस्ट लाई निशेष भाग जाने, लाई निशेष भाग जाने, निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्या, सबैभन्दा ठुलो सङ्ख्या। अब यो चाहिँ फ्याक्टरसँग सम्बन्धित छ, यो चाहिँ मल्टिपलसँग सम्बन्धित, यो चाहिँ फ्याक्टरसँग सम्बन्धित। अब यो चाहिँ एलसिएम भने चाहिँ एलसिएम बराबर साझा इन्टु बाँकी गुणनखण्ड, कमन इन्टु रिमेनिङ फ्याक्टर। यो चाहिँ एचसिएफ भने चाहिँ साझा मात्रै, एचसिएफ भने चाहिँ साझा मात्रै, साझा गुणनखण्ड। 10 र 15 को एलसिएम हो इक्जाम्पल चाहिँ। अब यहाँ हेर्नुहोस् है, 10 र 15 को, 10 र 15 को, 10 र 15 को यो फर्स्ट मेथड, फर्स्ट मेथडमा चाहिँ 10 ले, यो ले 10 ले निशेष भाग जाने, 10लाई जान्छ, 20लाई जान्छ, 30लाई जान्छ, 40लाई जान्छ, 50लाई जान्छ, 60लाई जान्छ, यसरी जान्छ। मल्टिपलसँग सम्बन्धित हो। अब 15ले 15लाई जान्छ, 30लाई जान्छ, 45लाई जान्छ, 60लाई जान्छ, यसरी। अब 10 यो 30 30 यसै बराबर 30 एलसिएम। अब 10 र 15लाई यो चाहिँ लाई निशेष भाग जाने, जस्तै 10लाई के केले जान्छ होला? 10लाई निशेष भाग जाने चाहिँ एउटा 1ले जान्छ, 2ले जान्छ, 5ले जान्छ, 10ले जान्छ। 10लाई यो चाहिँ लाई 10लाई। अब 15लाई 1ले, 3ले, 5ले, 15ले। अब भनेपछि सबभन्दा ठुलो साझा, सबभन्दा ठुलो फ्याक्टर।
बराबर एचसिएफ 5 सबभन्दा ठुलो, 10लाई र 15लाई निशेष भाग जाने सबैभन्दा ठुलो, लाई निशेष भाग जाने सबभन्दा ठुलो, ले निशेष भाग जाने सबभन्दा सानो। अब पहिलो मेथड यो भयो। अब दोस्रो मेथड चाहिँ अब 10 बराबर 2 दुना 2 पञ्चे 10, 15 बराबर 3 पञ्चे 15। अब एलसिएम बराबर साझा इन्टु बाँकी, साझा इन्टु बाँकी। यो दोस्रो मेथड चाहिँ यो। अब साझा 5, बाँकी चाहिँ यहाँ 2 यहाँ 3, एलसिएम 5 दुना 10 3 30। अब एचसिएफ चाहिँ साझा मात्रै, 10 बराबर 2 पञ्चे 10, 15 बराबर 3 पञ्चे 15। एचसिएफ बराबर चाहिँ साझा मात्रै, मेरो चाहिँ साझा गुणनखण्ड मात्रै। साझा गुणनखण्ड भनेको यो कमन फ्याक्टर हुने त 5 मात्रै हो। यो दोस्रो मेथड भयो। अब तेस्रो मेथड, अब तेस्रो मेथडमा चाहिँ यो फ्र्याक्सन विधि सबभन्दा सजिलो चाहिँ तेस्रो हो। अब 10 र 15 को कम्तीमा दुईटालाई भाग खानु पर्यो, 5ले खान्छ, 5 दुना 5 3, 5 इन्टु 2 इन्टु 3। अब त खाँदैन, कम्तीमा दुईटालाई खानु पर्यो, कम्तीमा दुईटाले 5ले खाने हो, 5 दुना 5 3, 5 दुना 10 3 30। सबभन्दा इजी मेथड चाहिँ यो। अब यसको चाहिँ यो 10ले 15लाई भाग गर्नु पर्यो, 10 एकाना 10, यहाँ रिमाइन्डर आयो 5, फेरि यो 5ले यो 10लाई, 5 दुना 10, यो इन्टु भनेपछि यो चाहिँ अन्तिम पटकको यो जे छ त्यसको चाहिँ आन्सर 5। ल अब तपाईँहरूलाई मैले यहाँ 3 तरिकाले पहिला सिकाएँ। एलसिएम एचसिएफ भने के रहेछ त्यो बताएँ। यो चाहिँ तपाईँको आधारभूत कुरा हो, यो त बेसिक लेभलको, यसो एडभान्स सुरु गरेँ है। अब यहाँ कन्फ्युजन भयो भन्नुभयो, ले निशेष भाग जाने सबभन्दा सानो 10 र 15 को एलसिएम भने 10 र 15 ले निशेष भाग जाने हो। धेरै त एलसिएम युज हुन्छ, धेरै चाहिँ एलसिएम, यो त आधारभूत कुरो भयो। अब यहाँ झुकिनु पनि छैन, जत्रो नै आइहाल्छ नि अहिले बेसिक, यो त पहिले बेसिक, अहिले एडभान्स लेभलमा कत्रो आउँछ आउँछ। अब यो समस्या छ त यहाँ। अब यहाँ हेर्नुहोस् है, यहाँ एलसिएम भनेको साझा इन्टु बाँकी। अब यो साझा 5 भयो अनि बाँकी 2 3 भयो, यसो साझा मात्रै भयो। अब 10 र 15 लाई निशेष भाग जाने फ्याक्टरसँग सम्बन्धित, 10 र 15 का फ्याक्टर भए यो चाहिँ हो। यो 10ले 15लाई भाग गर्ने, 5 शेष आयो, यो शेषले फेरि भाग यता यता हेर्ने हो कि केले भाग गरिन्छ त्यसलाई हेर्ने, डिभाइजरलाई हेर्दै हेर्ने। जहाँ निशेष आयो त्यो बेलाको डिभाइजर नै एचसिएफ हुन्छ, जहाँ निशेष आयो त्यो बेलाको डिभाइजर नै यो भाग जुन भाजक भन्छौँ हामी, त्यो भाजक नै डिभाइजर नै एलसिएम हुन्छ। अब अहिले अर्को अब फ्र्याक्सनको एलसिएम र एचसिएफ। अब यहाँ हेर्नुहोस् है, फ्र्याक्सनमा हेर्नुभयो, यो फ्र्याक्सनमा चाहिँ कस्तो हुन्छ भनेपछि 2/3, 4/5, 6/7को एलसिएम, यसरी भिन्नको एलसिएम र एचसिएफ। एलसिएम बराबर LCM of 2, 4, 6 upon HCF of 3, 5, 7। अब अर्को हेर्नुहोस् है, अब एचसिएफ बराबर HCF of 2, 4, 6 upon LCM of 3, 5, 7। तपाईँले जे निकाल्ने हो, एलसिएम निकाल्ने भए माथिको एलसिएम तलको एचसिएफ, एचसिएफ निकाल्ने भए माथिको एचसिएफ तलको एलसिएम। अब यहाँ हेर्नुहोस् है, यो 2 आयो, यो 2 4 6 मा 2 आयो, 2 4 6 मा 2 आयो, एलसिएम 2 के अरे 2 रे 2 4 6 को एलसिएम चाहिँ दुना एकाना दुना तिहा 12 आयो, 12। 2 4 6 को एलसिएम 12 आयो। एचसिएफ चाहिँ छँदै यो केही पनि आएन भने चाहिँ एक हुन्छ। यदि भएको जतिमा सबैमा आउनुपर्छ, सबैमा कमन आएन भने एक हुन्छ एचसिएफ। 3 5 7 को एचसिएफ 1, यसको एचसिएफ एलसिएम 12। अब एचसिएफ चाहिँ 2 4 6 मा कमन 2 आयो, 2 4 6 मा कमन 2 आयो। अब यसो कमन छैन भने चाहिँ गुन्नु पर्यो, 5 7 35 त्यहाँ 105। यो चाहिँ एचसिएफ भयो, यो चाहिँ एलसिएम भयो। ल अब भिन्नको फ्र्याक्सनको एलसिएम र एचसिएफमा झुकिन्छ त। अब तपाईँले फ्र्याक्सनको एलसिएम र एचसिएफ निकाल्दा झुकिनुहुन्छ त? तपाईँले एलसिएम निकाल्ने जे निकाल्ने हो अंशको त्यो 2 4 6 त अंशमा छँदैछ। 12 यहाँ हेर्नु न, 3 दुना 6 एकाना 6 दुना 12 भने एलसिएम। अब यो 2/3, 4/5, 6/7। अब एचसिएफ 2 4 6 मा 2 कमन आयो। एचसिएफ 2 4 6 मा हाइएस्ट कमन त 2 हो नि त, साझा त 2 हो। 2मा पनि 4मा पनि 6मा पनि साझा त 2 हो नि त। अब 3 5 7 को चाहिँ 5 5 3 15 7 105, के पनि कमन नआएपछि ए तेरिका अचम्म, तपाईँले भर्खर सिक्यो हो कि 3 भने यसरी आयो, केही नआएको हुन्छ यसरी 3 1 3 3 हुन्छ कि 5 1 5 5 हुन्छ कि 7 1 7 7 हुन्छ कि एचसिएफ भने साझा हो कि झन् त्यत्रो भनिरहेको छ, अब छैन, सबैमा साझा एक भयो कि भयो। ल अब कमन के झुक्यो 3, यदि सबैमा कमन आएन भने एक हुन्छ, एक त एचसिएफ त हुन्छ नि, यसरी भयो कि। हेत्तेरी कहाँ चाहिँ कन्फ्युजन भयो भन्नु त मलाई, कन्फ्युजन कहाँनिर चाहिँ भयो। अब म एउटा दिन्छु है त। अब एलसिएम निकाल्ने भए माथिको एलसिएम तलको एचसिएफ, एचसिएफ भए माथिको एचसिएफ तलको एलसिएम। अब सुरुबाटै त भनिरहेको छु नि, 4 2 4 6 एलसिएम माथिको एचसिएफ तलको, यो एलसिएम यहीँ हेर्नु न, यो यहाँ जे छ यो माथिको चाहिँ त्यही, यहाँ जे छ माथिको चाहिँ त्यही, यो एलसिएम भयो एचसिएफ हो, एचसिएफ भयो एलसिएम हो। अब यो एलसिएम तिनवटा सङ्ख्याको निकाल्न आइहाल्छ, एचसिएफ तिनवटाको सङ्ख्याको निकाल्न आइहाल्छ, तिनवटा सङ्ख्याको एचसिएफ 2, एलसिएम 105। यहाँ 2 हेर यसरी हेर, यो 2 हेर, यो 4, यो 6 यसरी, अनि 3 5 7 यसरी यी छ त सबै। यो 2 यहाँको माथिको अंश भने कि न्युमरेटर डेनोमिनेटर। अब म यहाँ दिन्छु।
अहिलेलाई किन मेट्नु होइन। अब ल यसो गर्नु त, यसको एलसिएम र एचसिएफ कति हुन्छ? हो, तपाईँले एकदम बेस्ट गर्नुभयो यहाँ हेर्नु है, एकदम ठिक गर्नुभयो। 7 दुना 14, 5ले 19 बाई 19 बाई 7। 7 दुना 14, 5 जोड्दा 19 बाई 7। अब 11 त्यहाँ 33, 5ले 11 त्यहाँ 33 र 5ले 38 बाई 11। 9 त्यहाँ 27, 4ले 31 बाई 9। पहिला यसरी भिन्नमा ल्याउँ। अब एलसिएम अफ 19, 38, 31, 7, 11, 9। अब यसको एलसिएम 19, 38 र 31को एलसिएम। यहाँ कम्तीमा दुईटालाई खानुपर्छ, यहाँ खान्छ 19ले खान्छ। कम्तीमा दुईटालाई निशेष भाग जानुपर्छ, यहाँ 19लाई जान्छ, 19ले जान्छ। 19 एकाना 19, 19 दुना 38, नखासी 31को 31। अहिले यो गुणा 31 दुना 62 र 19 गुणा गर्दा 1178। अब यो कमन केही पनि छैन भनेपछि एक हुन्छ, 1178 एलसिएम। अब एचसिएफ चाहिँ माथिको एचसिएफ 19, 38, 31, 7, 11, 9। अब माथि केही पनि कमन छैन भनेपछि एक हुन्छ। यसमा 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 तिनटैमा कमन आउनुपर्छ, दुईटामा आएर हुँदैन। भए जतिमै कमन आउनु पर्यो, कमन छैन नभएपछि एक। अब यहाँ पनि कमन आउने हुँदैन, यो गुन्नु पर्यो 693। यति चाहिँ एचसिएफ भयो, यति चाहिँ एलसिएम।
अब तपाईँलाई फ्र्याक्सनको एलसिएम र एचसिएफमा झुकिन्छ त? तपाईँलाई फ्र्याक्सनको एलसिएम र एचसिएफमा कन्फ्युजन छ? अब जस्तो आयो नि, अलिक गाह्रो हुने यस्तै हो। अब डेसिमलको पैसा कन्फ्युजन छ भने भन्नु पर्यो। 7 दुना 14 5ले 19/7, 11 तिया 33 5ले 38/11, 9 तिया 27 4ले 31/9। अब एलसिएम निकाल्दा एलसिएम माथिको 19 38 31, एचसिएफ 7 11 9, यो तिनटाको एलसिएम चाहिँ कति भयो भन्दा 1178, तिनटाको एचसिएफ चाहिँ 1। अब HCF of 19 38 31, यहाँ केही पनि कमन छैन भनेपछि 1। एलसिएम चाहिँ 7 11 9 को चाहिँ 600, यो यसको तिनटै उड्नु पऱ्यो नि त, केही पनि कमन हुनुहोस्। ल अब डेसिमल, अब डेसिमलको एलसिएम र एचसिएफ। अब 10.5 7.2 दशमलवको एलसिएम र एचसिएफ, एलसिएम एचसिएफ पहिला यसलाई भिन्नमा बदल्ने, होइन अहिलेकै तरिकाले जान्छ। सहिलो भए चाहिँ यसलाई पहिला भिन्नमा बदल्ने। पोइन्टभन्दा पछाडि एउटा अङ्क छ, एउटा अङ्क पोइन्टभन्दा पछाडि एउटा अङ्क छ, एउटा शून्य राखेपछि पोइन्ट उड्यो। पोइन्टभन्दा पछाडि एउटा अङ्क छ, एउटा अङ्क राखेपछि शून्य उड्यो, यो पोइन्ट। अब 105 अपन 10, यो चाहिँ 42 अपन 10। अब हामीले दशमलवलाई भिन्नमा बदल्यौँ, भिन्नमा बदलिसकेपछि त अहिलेको तरिका आइयो। एलसिएम बराबर LCM of 105 42 अब एचसिएफ अफ 10 10। अब यसको एचसिएफ निकाल्दा यहाँ हेर्नुहोस् है, अब एचसिएफ निकाल्दा चाहिँ HCF of 105 42 upon LCM of 10 10। अघि दुइटाको एलसिएम के आउँछ भन्नु? 105 र 42को एलसिएम 3ले खान्छ, कम्तीमा दुइटाले खानु पर्यो, कम्तीमा दुइटाले खानु पर्यो। 3ले खान्छ, 35 तिया 105, 14 तिया 42। अब 7ले 7 पञ्चे 7 दुना 7 तिया 21 दशांश 210। अब दुईटामा कमन भनेको एचसिएफ 10 र 10को दुईटैमा कमन 10, 10 र 10को एचसिएफ 10 भयो, दुईटैमा कमनै 10 भयो, 21 एलसिएम भयो। अब एचसिएफ चाहिँ दुईटाको एचसिएफ दुईटामा कमन 21 आयो, यो 105 र दुईटामा सबभन्दा ठुलो कमन 105 21 आयो, यो 10 अनि 2.1। यो चाहिँ हाम्रो एचसिएफ आयो, यो चाहिँ एलसिएम। अब आन्सर चाहिँ यो र यो। ठिक त होइन कि यो सहिलो छ नि, यो सहिलो हुन्छ कि यो त झन्। 21, यो पहिला 210 थियो होइन, 21 र 105 र 42को एलसिएम 210 थियो। अनि हेरी यसको र यसको एचसिएफ 10 आयो, अनि यो शून्य र शून्य काट्यो कि काटेन? काट्यो नि त, अनि 21 भयो नि। तल्लो गर्नुहोस्।
ल अब यहाँ हेर्नुहोस् है। एचसिएफ यो 105 र 42 हो। 105 भने 3 पञ्चे 15 7 105, 42 भने 2 3 6 7 42। अनि यो 7 र 7 कमन आयो, 3 र 3 कमन आयो, अनि 21 भयो कि भएन? एचसिएफ भने कमन 7 र 3, 7 3 21 कमन भयो अनि एलसिएम 10 र 10 एलसिएम 10 भयो, अनि त सकियो। अनि 21लाई 10ले भाग गर्दा 2.1 आयो। अब यो पनि आउँछ। अब अर्को अब चाहिँ अब फोर्थ टाइपमा यो हिजो कि कहिले यो राष्ट्र यो नेपाल ब्याङ्क पनि आयो, अफिसरमा नि दुईचोटि सोधेको छ। 30 मिनट 2082को यो नेपाल ब्याङ्कमा आयो। यो अफिसरमा नि सोधेको थियो 2072मा, ठ्याक्कै हेर्नु लाग्यो। 30 मिनट, 60 मिनट, 90 मिनट, आधा घन्टा, 1 घन्टा, 1.5 घन्टा, 1 घन्टा 45 मिनट, 105 मिनट, अथवा यसलाई चाहिँ आधा घन्टा, 1 घन्टा, 1.5 घन्टा र 1 घन्टा 45 मिनट, 45 मिनटको अन्तरमा बज्ने। यहाँ हेर्नुहोस् है, यसरी 1 घन्टा, 2 घन्टा, 1 घन्टा 45 मिनटको अन्तरमा बज्ने तिनवटा घन्टीहरू, 3 घन्टीहरू, आधा घन्टा, 1 घन्टा, यहाँ हेर्नुहोस् है, आधा घन्टा, 1 घन्टा, 1.5 घन्टा र 1 घन्टा 45 मिनटको अन्तरमा बज्ने 3 घन्टीहरू। दिउँसो 12 बजे एकैसाथ बजेका थिए भने, एकैसाथ बजेका थिए भने, अब कति बज्दा, अब कति बज्दा पहिलो पटक न्यूनतम, पहिलो पटक भने सुरुमा भने न्यूनतम भने एकैसाथ बज्छ। यो सोधेको थियो होला हिजो कि अस्ति कहिले, 2 दिन जति यो अफिसरमा नै सोधेको थियो ठ्याक्कै ठ्याक्कै यसरी घन्टी भन्दा 72 सम्म। ल अब एकैसाथ एकैचोटि बज्लान्, एकैचोटि भनेपछि एलसिएम पहिलो पटक सुरुमा न्यूनतम एकैचोटि एलसिएम निकाल्नु पर्यो। ल, एलसिएम ल गर्नुहोस् त। नआए म गर्छु, तर नआउने त आउँदैन। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, पहिला यो एलसिएम लिनु पर्यो। यो 30, यो 60, यो 90, 105। एकैचोटि बलिदान एलसिएम लिनु पर्यो। पहिला कम्तीमा दुईटालाई खानुपर्छ, दुई कम्तीमा दुईटालाई खानुपर्छ, दुईले खान्छ। 15 दुना 30, 30 दुना 60, 45 दुना 90, 105। नखाए सार्ने, नखाए सार्ने। यसले यसलाई 15 दुना 30 दुना 45 दुना। अब यहाँ दुइटालाई खाँदैन, नखाएपछि तिनको पालो। कम्तीमा दुइटालाई चाहिँ खानु पर्यो है, कम्तीमा एटलिस्ट टूलाई खानु, त्यो नि प्राइम नम्बर। अब तिनले तिन पञ्चै 15, 10, 15, 35। अब यहाँ तिनले खाँदैन, एउटालाई भन्दा खाँदैन, कम्तीमा दुइटालाई खानु पर्यो। पाँचले खान्छ, पाँच एकाना, पाँच दुना, पाँच तिन, पाँच सात। अब यति भएपछि गुन्ने। अब यो 2 इन्टु 3 इन्टु 5 इन्टु 1 इन्टु 2 इन्टु 2 इन्टु 3 इन्टु 7। हेर्नु है। अब यसो गर्दाखेरि 1260 आयो। यो 1260 मिनटमा कति घन्टा हुन्छ त? यो त मिनट आयो, यसलाई घन्टामा लानुहोस्। यो मिनटलाई 60ले भाग गरेपछि घन्टामा जान्छ। हो, तपाईँले एकदम राम्रो गर्नुभयो। यसलाई 60ले भाग गरेपछि घन्टामा जान्छ। शून्य शून्य काटो, 21 घन्टा रहेछ। त्यसो भए दिउँसो 12 बजीदेखि 21 घन्टा जोड्दा, दिउँसो 12 बजीदेखि 21 घन्टा जोड्दा भोलिपल्ट बिहानको 9 बज्छ भनेपछि 9 AM, यही त झुक्याउँछ नि। 9 AM बिहान हुन्छ भोलिपल्टको, त्यही भएर 9 AM चाहिँ AM गर्ने जतिले मिलाउनु भयो। अब त्यहाँ AM र PM नहेरेर स्वाट्ट बकिँदाखेरि त गइगयो, हिसाब मिलिसक्यो नि, डुब्छ कि यस्तो हो। त्यही बकिएपछि त गइगयो नि, पछाडिबाट चिने मान्छे भनेर अर्कैलाई समात हालेर त भएन। यो दिउँसो 12 बजे भन्नेको 12 घन्टा भने बेलुका 12 बज्छ, अनि त्यहाँ 9 घन्टा जोडेपछि बिहानको 9 बज्छ कि। अब यो 1260लाई 60ले भाग गर्दा 21 घन्टा होइन। यो 7 तिया 21 दुना 42 पञ्चे 210 तिया 360, 630 दुना 1260 आयो। एक घन्टा बराबर 60 मिनट हुन्छ। 60ले भाग गर्दाखेरि 21 घन्टा आयो। यहाँ कन्फ्युजन कहाँ हो? बिहान एएम, बेलुका पिएम, दिउँसो 12 बजेपछि यसरी थाहा पाउनु। दिउँसो 12 बजीदेखि, दिउँसो 12देखि बेलुका 12 पिएम, बेलुका 12सम्म पिएम, बेलुका 12देखि बिहान 12सम्म एएम। ए पनि बिहान उज्यालो हुन्छ कसरी थाहा पाउने भने यसरी हेर्ने, भाले भाषा सुन्ने, थाहा भयो। कसरी थाहा पाउने भने घाम उदाएको हेर्ने। अब अर्को हेर्नुहोस् है, यो ट्राफिक लाइटहरू भए तपाईँले कसरी एलसिएम भनेर बुझ्ने भने एकैपटक बज्छन्, एउटै पाइलामा टेक्छन्, एकैचोटि बल्छन्, न्यूनतम भन्ने बित्तिकै एलसिएम। ल 40 सिएम, 45 सिएम र 48 सिएम पाइला भएका तीन व्यक्तिहरू आफ्नो समान पाइलामा 40 सिएम, 45 सिएम र 48 सिएम पाइला भएका तीन व्यक्तिहरू आफ्नो समान पाइलामा एकै ठाउँबाट एकैसाथ एकैतिर एकै दिशातर्फ हिँडे। न्यूनतम, हेर्नुहोस् है शब्द, कम्तीमा, कम्तीमा भन्न सक्छ, न्यूनतम भन्न सक्छ, सुरुमा भन्न सक्छ, एटलिस्ट भन्न सक्छ। कति दूरी तय गर्दा अब एउटै पाइलामा टेक्छन्, एउटै पाइलामा टेक्छन्, एउटै पाइलामा टेक्छन्। न्यूनतम कति दूरी तय गर्दा तिनीहरूले एउटै पाइलामा टेक्छन्? हो, तपाईँले एकदम बेस्ट गर्नुभयो। यहाँ हेर्नुहोस्, ए 45 सिएम, 40 सिएम, 45, 48, 40 सिएम, 45 सिएम, 48 सिएम भनेपछि अब यसले दुईले कम्तीमा दुईवटालाई खान पर्यो, 20, 45 24, फेरि दुईले खान्छ, दुईले खान्छ खुवाइरहने, 10 नखाएकालाई सार्ने, 12 फेरि दुईले, दुई पञ्चे 10, अब त 45 दुई छक्का, अब तिनले 5 15 तिया 45, दुई तिया छ, अब पाँचले अब पाँचले पाँच एकाना पाँच तिया, अब दुईको दुई, अब गुन्नुहोस्। अब यहाँ हेर्नुहोस् है, अब यहाँ गुन्नु पर्यो। अब यहाँ दुई इन्टु दुई इन्टु दुई इन्टु दुई इन्टु तिन इन्टु पाँच इन्टु एक इन्टु तिन इन्टु दुई। अब गुणन गरिदिने, ए दुई दुना चार दुना छ दुना 12, दुई दुना चार दुना छ दुना 12 भयो। भनेपछि दुई दुना चार दुना छ दुना के अरे छ आठ तिया 24 पञ्चे 120 तिया तिन सात 720, 720 हो। 720 भनेपछि 7 मिटर 20 सेन्टिमिटर। ल अब त यो कम्तीमा न्यूनतम एउटै के के ट्राफिक लाइट भए बल्ने, मन्दिरका घन्टीहरू भए बज्ने, मान्छेका पाइला भए एउटै ठाउँमा टेक्ने, एउटै एउटै भने कमन, न्यूनतम भने लोएस्ट, शब्दबाट पनि बुझ्नु पर्यो। अब अर्को टाइपमा यस्तो कस्तो हुन्छ त, अर्को टाइप हेर्नुहोस् है। अब पाँचौँ टाइपमा चाहिँ कस्तो हुन्छ त भनेपछि पाँचौँ टाइप अब यो 2 3 4 5 र 6 ले क्रमशः भाग गर्दा 2 3 4 5 र 6 ले क्रमशः भाग गर्दा क्रमशः 1 2 3 4 र 5 शेष आउने। आउने आउने सबैभन्दा सानो अथवा सुरुको अथवा पहिलो अथवा पहिलो सङ्ख्या कुन होला? सानो भन्दा पनि सक्छ, सुरुको भन्दा पनि सक्छ, पहिलो भन्दा पनि सक्छ। अब 29, 59, 119, 179। अब दुईले भाग गर्दा एक शेष आउनु पर्यो, तिनले भाग गर्दा दुई शेष, चारले भाग गर्दा तिन शेष, पाँचले भाग गर्दा चार शेष, छले भाग गर्दा पाँच शेष आउने पहिलो सङ्ख्या, सुरुको सङ्ख्या, सबभन्दा सानो सङ्ख्या भन्छ। अब यसको ट्रिक चाहिँ यो केले भाग गर्ने हो, केले भाग गर्ने हो त्यसको LCM minus common difference, LCM minus common difference, केले भाग गर्ने? अब सूत्र चाहिँ यो केले भाग गर्ने हो, 2 3 4 5 6, यसको एलसिएम निकाल्नु। दुईले एकाना, तिनको तिन दुना, पाँचको पाँच तिन। अब तिनले एकको एक, एकको एक, दुईको दुई, पाँचको पाँच, एकको एक, पाँच दुना 10 तिया तिस दुना 60, एलसिएम 60 माइनस। अब कमन डिफरेन्स भनेको चाहिँ यसको र यसको फरक, यसको र यसको फरक सबैमा बराबर फरक हुन्छ एक। एन्सर 59। अब यसमा के कन्फ्युजन छ यो ट्रिकमा? सजिलो त हुन्छ, सानो सानो आयो भने त अच्छा सजिलो हुन्छ। अब अहिले आसी सजिलो होइन, बाको बे देखाइन्छ। अब यहाँ हेर्नुहोस्, सिडी भने कमन डिफरेन्स, कमन साझा फरक, यसको र यसको फरक एक, फरक एक, फरक एक, फरक एक, फरक एक। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नु, अब म यहाँ दिन्छु हेर्नु त। 48ले, 60ले, 72ले, 108ले, 140। यो लगातार बराबर हुनुपर्छ भन्ने छैन, जिगज्याग जस्तो पनि दिन्छ, तर कमन डिफरेन्स चाहिँ सबैमा बराबर हुन्छ। यहाँ 38 आयो भने यसको फरक 10 आयो भने यहाँ 50, सबैमा बराबर फरक हुन्छ। यो 62, यो 98, यो 130 हो। यो सङ्ख्या चाहिँ जत्रा जत्रा नै हुनसक्छ, बराबर अन्तर हुनुपर्छ भन्ने छैन। यहाँ त 12 रहेछ, यहाँ कहाँ बढी आयो, यहाँ झन् बढी। यो यसको यी सबैको डिफरेन्स चाहिँ बराबर हुन्छ, यो यसको र यसको फरक चाहिँ बराबर हुन्छ। ल अब सुरुको सङ्ख्या कुन हुन्छ? सूत्र त यही हो, एलसिएम माइनस कमन डिफरेन्ट हो, सूत्र चाहिँ यही नै हो। अब त भाग गरेर बस्दा झन् डामाडोल पार्छ कि यस्तो भएपछि, भाग गरेर बस्दा नि त हुने हो, तर यस्तो ठुल्ठुलो आएपछि त के को भाग गर्ने हो, कुन चाहिँलाई गर्नु, एक मिनट हुन्छ डुबाइहाल्छ कि। अनि सानो सानोमा त आच्छा हुन्छ। ल गर्नुहोस् त। यी कञ्चन भन्नेले त मिलाइ पनि सक्नु। हो, अब यहाँ हेर्नुहोस् है, यो अब यसको एलसिएम निकाल्नु पर्यो। यसको यो केले भाग गर्ने हो त्यसको, शेषको होइन नि, भाग गर्ने चाहिँ केले हो त्यसको चाहिँ एलसिएम। फेरि झुकेर यसको एलसिएम निकाल्नु होला, डुब्छ। अब यो 48, यो 60, यो 72, यो 108, 140। अब यहाँ हेर्नु है, अब यति भइसकेपछि यसको एलसिएम निकाल्दाखेरि कम्तीमा दुईटा लेख्नु पर्यो। कम्तीमा दुईटा, दुईले 24 दुना 48, 30 दुना 60, 36 दुना 72, 54 दुना 70 दुना फेरि दुईले, दुईले 12 दुना 24, 15 दुना 30, 18 दुना 36, 27 दुना 54, 35 दुना फेरि दुईले, दुई छक्का 15, 9 दुना 27, अब 35। अब दुईले खाँदैन, अब तिनले, 3 दुना 3 पञ्चे, 3 तिया 3 नौ, 89 त सारिरहने 35। फेरि अब तिनले त खान्छ दुईवटा, 2 5 1 3 35। अब पाँचले, पाँचले नखाइसार्ने, एकाना एकाना तिन सात। यो गुन्नुहोस्, त्यहाँ 1520 निकाल्नु, तपाईँले त्यहाँ निकालेकै गर्ने। यो सबै गुणा गर्दा 11,000 कति आयो? 15,000 कति? 120 आयो। 15,120 आयो। यसो नगर्नुहोस्, जहिले पनि यसरी जानुपर्छ। एउटा रड्क्यो भने त्यसले त अरू बेला चाहिँ हुन्छ, यस्ता बेला चाहिँ खतम लाग्यो। एलसिएम र एचसिएफै निकाल्नु पर्ने बेला चाहिँ बरु त्यो सब त्यो टाइम माइन्ड वर्कतिर त केही फरक पर्दैन, अर्को पनि ठुलो आइरहेको हुन्छ। यही एलसिएम र एचसिएफ निकाल्ने बेला चाहिँ कोल्याप्स हुन्छ, नगर्नु। अब माइनस यसको फरक 10 छ, यसको फरक 10 छ। माइनस 15,110। अब यो पाँचवटा हामी पाँच टाइपले गऱ्यौँ। भोलि अझ योभन्दा पनि एडभान्स लेभलका, अझ अलि एडभान्स त धेरै होइन, भोलि चाहिँ योभन्दा पनि एडभान्स लेभलका अरू, अनि त्यो सकेर अरू गरौँला। भोलि योभन्दा एडभान्स। कमन डिफरेन्स कहाँ 12 हुन्छ? यो 10 भयो नि, त्यसो होइन, यसको र यसको फरक सबैमा बराबर 10 10 फरक छ। हेत्तेरी झन् भनिरहेको छु, यो 48 र 38को फरक 10, यसको र यसको फरक 10, कहाँ 12 छ? यहाँ देखाइरहेको छ तपाईँलाई। कहाँ चाहिँ बराबर फरक छ त्यही खोज्नु कि। अब नामै कमन डिफरेन्स भने यहाँ 12 छ ल, यहीँ झुके खतम पारियो। ल भोलि टाइममा अब सबैलाई नमस्कार। होइन पो यही थियो त, अहिले नि एक भइरहन्छ र।